आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा चाहिँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, एउटा गरिबले खानाकै लागि सङ्घर्ष गर्नुपर्ने र बाँच्नकै लागि सङ्घर्ष गर्नुपर्ने यो जुन विधि छ यो यहाँहरूलाई थाहा नै छ। यिनै कुराहरूको जानकारी गराउँदै मैले आजको यो कार्यक्रम सञ्चालन गर्न लागेको छु। यहाँहरूबाट अनुमति पनि लिन चाहेँ यो कार्यक्रम सुरु गर्नलाई। दर्शकवृन्द, यो कार्यक्रमहरू जहाँ गरिबका कथाहरू पोखिएका छन्।
हामीले 1000 जनालाई चाहिँ प्याकेजमा खाना खुवाइरहेको थिएँ। अब खुवाउने क्रममा के देख्यो भने अब हामीले एकजनालाई बढी प्याकेट दिन पनि मिलेन होइन। तर अब यहाँ के छ भने रिक्सावालाहरूको जब छैन अहिले, अनि रिक्सावालाहरूको चाहिँ कतिजना फ्यामिलीहरू बिमारी रहेछ, अनि उनीहरूलाई एक प्याकेट, अब अर्कोलाई एउटालाई एक प्याकेट दियो भने अर्कोलाई दुईवटा दियो भने झगडा हुने। अनि मैले यो रिक्सावालाहरूको परिवारलाई यसो खोल्यो भने पनि खाउन् भनेर हामीले रिक्सालाई मैले 80 जनालाई नाम लिस्ट गरेको, कुपन रेडी गरेको। अनि हामीले ब्लाइन्ड र डिसेबलहरूलाई पनि यो एरियाको ब्लाइन्ड र डिसेबलहरूलाई पनि कोअर्डिनेट गरेर उहाँहरूलाई पहिलो प्रायोरिटी दिने। उहाँहरू चाहिँ खाना अब जो डिसेबल छैन ऊ जहाँ गएर पनि खाना खान सक्छ, पशुपति कहाँ कहाँ बाँडिरहेछ जहाँ लडेर पनि खान सक्छ। तर जो डिसेबलहरू छ उनीहरूलाई त गाह्रो हुन्छ, उनीहरूलाई अब चामलै मात्रै भयो भने साथीसँग मिलेर बनाएर खान्छ भनेर ब्लाइन्ड डिसेबललाई चाहिँ हामीले एक एक बोरा चामल, अनि त्यो एउटा प्याकेज छ हाम्रो तेल, नुन, नुडल्स अनि चिनी, यसरी चाहिँ हामीले दिन लागेको। अनि त्यहाँबाट साबुन पनि छ होइन प्याकेटमा 300 जनालाई। तर यहाँ चाहिँ 300 जनाभन्दा बढी भयो, समस्या भयो है। मैले वडालाई पनि इन्फर्म गरेँ, यहाँ हाम्रो प्रहरी बिटलाई पनि गरेँ। हिजो मात्रै राति आमा मेरो बित्नु भएर 7 दिनको मैले चाहिँ मेरो चाहिँ सिधाएर म हिजो मात्रै झापाबाट आएँ। अनि राति नै म प्रहरी बिटमा गएर कुरा गरेको, उहाँहरूले हुन्छ पिर नगर्नु, हामी आउँछौँ भन्नुभयो। र अनि यहाँको मनाङे टोलको पनि घर घरै म बेलुका गएर आज चाहिँ मैले मान्छे आउँछ माइन्ड नगरिदिनु होला भन्दाखेरि हुन्छ भनेर अनि मात्रै मैले मान्छे छिराएको हो। अनि त्यही हो। नमस्कार, म इन्दिरा राणा मगर। र लास्ट इयर लकडाउनदेखि यसरी खाना दिने क्रममा धेरै सडकका गरिबहरू जो सडकमै नआउन सक्नेहरू पनि सडकमा आउनुपर्ने बाध्यताहरू देखेँ र बाँडिरहेको छु पोहोरदेखि। र मैले खाना त डेली दिइरहेको छु, तर अब एउटा प्याकेट दुईवटा प्याकेट दियो भने अर्कोले पनि दुईवटा माग्छ। मैले 500 बाँड्ने ठाउँमा 1000 पनि बाँड्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले अब कोही बेला मजबुर भएर पनि एउटा एउटा दिँदाखेरि कतिजनाको त्यो त छाक नटरेको, बच्चालाई छैन, मेरो आमालाई छैन, कसैको बुवा छ, कोही बुवा हिँड्न सक्दैन, आमा हिँड्न सक्दैन भन्ने खालको यस्तो कुरा सुनेपछि अनि रिक्सावालाहरूको पनि फ्यामिली अब लास्ट इयरदेखि अब टुरिज्म छैन, उनीहरू टुरिज्ममा डिपेन्ड भएका रिक्सावालाहरूले आमा हामीलाई खाना छैन, मेरो बच्चा छ, यस्तो बिमारी छ भनेको सुनेर अनि मैले तिनीहरूलाई नजिकबाट नै हेरेको हुनाले उनीहरू खाना त लिन आउँछ। र मैले चाहिँ मेरो के अरे नवीन सारू भाइसँग कुरा गरेँ। उहाँको श्रीमती भेटनामी किम कङ भन्ने बुहारी हुनुहुन्छ, उहाँसँग कुरा गर्दा उहाँहरूको साथीहरूले आफ्नो आफ्नो घाँस काटेर भनौँ न, उनीहरूले पनि अब सबैतिर सबै संसारभरि नै अहिले त प्रब्लम छ। उहाँहरूसँग कुरा गर्दाखेरि यसरी ल यति चामल हामीले 300 जनालाई चामल किनेर एक एक बोरा चामल र दिने भनेर हामीले गरेको। आज एकदमै म एक्सट्रिमली सरी, मैले के अरे वडा अध्यक्षसँग पनि कोअर्डिनेसन गरेँ, यहाँको प्रहरी बिटसँग पनि कोअर्डिनेसन गरेर व्यवस्थित तरिकाले रिक्सावालालाई दिउँ भनेर भनेको थिएँ। तर सडकै उल्टेर आयो। अब सडक मात्रै होइन, अब कति अब भोका जम्मै महिलाहरू नानी बोक्ने त कति थिए कति थिए, तपाईँकै क्यामेराले पनि क्याप्चर गर्यो होला। अब खानै छैन, अब ग्यास छैन भन्छ, कोही चामलै छैन, नभए साथीहरूसँग मिलेर भए पनि पकाएर खान्छु भन्ने पनि थिए। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ बच्चाका आमाहरू डिसेबल ब्लाइन्डलाई चाहिँ दिनु पऱ्यो भनेर मैले चाहिँ यस्तो होला भनेर सोचेको थिइनँ। अब म हिजो मात्रै आएको, अब उहीँबाट झापाबाटै कोअर्डिनेट गरिरहेको। मेरो आमाको पनि भर्खरै देहान्त भएको थियो र त्यहीँबाट कोअर्डिनेट गरेर म आज चाहिँ दिनु पऱ्यो भनेको एकदमै सकिनँ।
अब तपाईँको छ नि ठुलो कुरो भनेको आमालाई धेरै धेरै मुरी धन्यवाद दिनुपर्छ आमालाई, किनकि आमाले यत्रो जनतालाई खुवाएर पाल्छ भने सरकारले हाम्रो यत्रो करदाता उठाएर सरकारले किन हामीलाई हेर्दैन त? भन्नुहोस् त एउटा हिसाबमा।
अब यत्रो तपाईँ जनताको चाहिँ भोट माग्ने बेला तपाईँको चाहिँ छ नि घर घरमा चाहिँ तपाईँको नेताहरू घरमा गएर माग्छन् हेर्नुहोस् है, भोट माग्ने जान्छन्। अहिले तपाईँको कति छ जनताहरू भोकै छ कोठा कोठामा घर घरमा भनेर उनीहरूले बुझेको त छैन नि त। उनीहरू आफ्नो कुर्सीको लडाइँ गरेर खानु। अहिले तपाईँ सबै आमाले खाना दिइरहनु भएको अहिले। त्यसरी आमालाई चाहिँ मुरी मुरी धन्यवाद आमालाई। सरकारले तपाईँको यत्रो जनताहरू भोकै छैन, सरकारले हेर्नु पनि कुरा हो नि त। हेर्नुहोस् त, हेरेको त अहिलेसम्म तपाईँको त्यत्रो महाकालदेखि तपाईँको ठाउँ ठाउँमा तपाईँको चाहिँ मनकारीले तपाईँको त्यत्रो खानाहरू तपाईँको बाँडिरहन्। आफै यत्रो गरिब छ भनेर सरकारले तपाईँ देखायो होला नि त। तर तपाईँको देखि देखि उनीहरूले बुझ पताइरहन् कि तपाईँको यत्रो जनता भोकै छ भनेर सरकारलाई पुरै थाहा छैन नि त। तपाईँको जुन भोट चाहियो भनेदेखि उनीहरू घर घरमा चार्दै आउँछन् हेर्नुहोस्। अब तपाईँको चाहिँ घर घरमा आएर चाहिँ नमस्कार गर्दै भोट माग्दै आउँछन्। अब जनता भोकै छ भने उनीहरूले के हेरेको त अहिलेसम्म ल भन्नुहोस् त।
अब खाने नै छैन, अब जस्तो खोले नै बच्चालाई खुवाउनुलाई पनि नपुगेको एकदमै हाहाकार। हाम्रो फोकस भनेको चाहिँ अब डिसेबल, अशक्त, मानसिक बिमारीहरू हो। सुरुदेखि नै त्यो त हामीले हेरि नै राखेको कुरा हो। अनि अब बच्चाहरू, बच्चाका आमाहरू, अब अस्ति पनि हामीले 100 जनालाई खाना दियौँ, 10-10 केजी चामल अनि दाल, के अरे चाउचाउ एक एक बक्स दिएको अस्ति नै पनि। तर अब यहाँनिर चाहिँ अब जस्तो रिक्सावालहरू, अहिले टुरिस्ट गाइडहरू, पोर्टरहरू सबै पर्छन्। जस्तो भरिया 2 बजीदेखि हामीले बेलुकासम्म नै थापाथलीमा, अनि ग्रुप पनि हामीले जस्तो चमेरा हाउस भन्छ त्यहाँ ग्रुपमा त्यो पहिला त्यो खुला मञ्चमा बस्ने त्यहाँ स्ट्रिटको होमलेसहरूलाई अहिले चाहिँ त्यहाँ चमेरा हाउस भनेर अबान्डेन्ट हाउसमा बसेको छ तिनीहरूलाई, अनि त्यो टोइलेटहरूमा पनि बस्छ तिनीहरूलाई पनि ग्रुप ग्रुप हामीले डिभाइड गरिदिन्छौँ।
कसरी
अनि त्यस्तै गरेर वीर हस्पिटलको अगाडि, महाकालको अगाडि, गणेश मन्दिर अगाडि त्यहाँ पनि दिन्छौँ भने ठुलो ग्रुपमा भनेको थापाथली, जेपी रोड अनि दरबार स्क्वायरमा दिँदै गर्थ्यौँ। अहिले हामीले त्यहाँ चाहिँ अहिले दिएको छैन।
तपाईँले खाना अहिले जुन तपाईँले सानो सानो प्याकेटमा खाना जुन दिइरहनु भएको छ, एक छाक खाना दिइरहनु भएको छ, नदिनु नै भन्छन्।
एकदमै गाह्रो छ, नदेऊ भन्छ मलाई त्यो।
कस्तो किसिमका व्यक्तिहरूले
अस्ति नै मैले खोलाको किनारहरूमा दिँदाखेरि पनि अब त्यो क्लबकोहरूले धेरै जस्तो क्लब,
होइन, किन नदिनु चाहिँ भन्नुको कारण के रहेछ त? यो
मैले चाहिँ अब त्यो गरिबहरूलाई थुपारिस्, तैँले यहाँ फोहोर गर्यो भनेर कम्प्लेनहरू आउँछ। धेरै जस्तो क्लबकोहरू लोकल मान्छेहरूले गर्छन्।
खानै नदियो भन्छन्।
अब सुरुमा प्रहरीले थियो, प्रहरीको त मजबुरी हो, अर्डर आएपछि गर्नै पर्छ। उहाँहरूले चाहिँ अहिलेको अब उहाँ कम्प्लेन आएपछि हामीले गर्नै पर्छ दिदी भन्नुहुन्छ उहाँहरूले।
खानाकै लागि तपाईँले यो पहल गरिरहँदा पनि तपाईँलाई खाना नबाँड भन्ने खालका कुराहरू आउँछन्।
आउँछ हजुर।
खाना
यिनीहरूलाई किन दिने, यिनीहरूलाई यो मातेर हिँड्नेलाई भन्नुहुन्छ, तर मातेको त सबै त छैन। आज देखिहाल्नुभयो धेरै महिला बच्चाहरू छन्, बिजोग छ। त्यही मातेकै मान्छेबाट पनि पीडित भएका महिला बच्चाहरू छन्, तिनीहरू खाना आउँछन् मेरोमा। दुःख लाग्छ। अब मलाई चाहिँ कोही पनि भोको नहोस् भन्ने मेरो सोचाइ हो। अब दुःख पनि लाग्छ, उनीहरू आमा भनेर अब दिनरात पोख्छ, अर्कोले अर्को नम्बर सार्दो रहेछ, फोन आएको आएकै गर्छ, अनि मनले मान्दैन। अब म अलिकति इमोसनलै भनौँ होइन, म अहिले चाहिँ म वास्तवमा म वेल म्यानेजर चाहिँ भन्दिनँ, किनभने म इमोसनल मान्छे हो। मलाई भोक लाग्दा अरूलाई पनि भोक लाग्छ भन्ने सम्झिन्छु। त्यही मैले अरूको दर्द देख्न सक्दिनँ। त्यहाँ थापाथलीमा चाहिँ अहिले हामीले के भयो भने त्यहाँ अर्को त्यो के अरे पानीमा कसैलाई पानी त्यो एक बोतलले पनि डबल माग्ने र जति भए पनि लानुहोस् भनेर मैले चाहिँ त्यहाँ 500 लिटर भरिदिन्छु जारमा दिनको।
नमस्कार हजुर, मेरो नाम चाहिँ रामचन्द्र कार्की। हाम्रो यो नेपाल अपाङ्ग समाजको तर्फबाट चाहिँ जुन हामीलाई चाहिँ यहाँ चाहिँ जुन यो राहतको कार्यक्रमहरू दिएर यसरी चाहिँ जुन गर्नुभएको चाहिँ संस्थालाई हाम्रो संस्थाको तर्फबाट एकदम धेरै धेरै धन्यवाद। र यस्तै गरी हामी चाहिँ अपाङ्ग साथीहरू जुन अहिले हामी जसरी यताउता गरेका छौँ, हामी विभिन्न किसिमका अब सिपहरू, विभिन्न किसिमका कामहरू गर्न सक्ने भएको गर्ने हुँदाखेरि त्यस्तो चाहिँ सिपहरू चाहिँ गरिराखेको मान्छेहरूलाई अब यताउता गरेर त्यस्तो किसिमका लगानी सगानीको यताउतामा चाहिँ गरिदिनु भयो भने चाहिँ अझ झनै राम्रो हुने थियो भन्ने चाहन्छु। हस्, धन्यवाद।
सरकारको कमजोर हो कि अब एउटा कुरा अब के भन्नु मैले, हामी त बाध्यतावश अब कहिले यस्तो गरेको थिएन होला। अब परिस्थिति अब प्रकृतिले पनि त्यस्तो गर्दाखेरि त अब रात लिनै हिँड्नु पर्दा त हामीलाई पनि कहाँ रमाइलो होला र, एउटा बाध्यता हो। एउटा मान्छेले जसरी तसरी कहिले के खाएर कहिले आधपेट खाएर बाँच्या होलान्, त्योभन्दा पनि अनि हामी कतिलाई भन्दाखेरि अब सबैलाई यो भइसकेको छ। अनि अझै यो घर भाडा तिर्न नसक्दा विभिन्न किसिम हुँदाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको अवस्था छ। घर भाडा तिर्न नसक्ने, अब घरबेटी पनि त्यही आधारले बस्नुपर्ने हुँदा कोहीलाई खानाकै अवस्था गम्भीर छ भने कतिलाई घर भाडा तिर्नको अवस्था, त्यो त अवस्था त पुरा चुनौती त आइसकेकै छ सर।
हुन त अब यो 1-2 महिना लकडाउन हुँदाखेरि अलिकति पुँजीपतिलाई त अब समस्या पर्ने हो भने हामीलाई समस्या नपर्ने त कुरै आएन। अनि कतिको अब 1-2 किलो 1-2 बोरा चामल किनेर राखेका छन् भने कतिको खानै नपाएको अवस्था नि छ होइन। अब मैले चाहिँ हुँदाहुँदै अब हामी चाहिँ एउटा गडलाई ढाँट्नु हुँदैन कि खानै पाएनौँ जो भन्दिनँ, समस्या चाहिँ घर भाडा तिर्ने, विभिन्न किसिम कतै जान पनि नपाउने, अनि कोठाभित्रै बसिरहनु भन्नुहुन्छ, त्यो अवस्था नि हुँदो रहेछ, के अरे कोठाभित्र बसिरहनु नि पर्दो रहेछ, धेरै ठुलो चुनौती आएको छ।
सामान तपाईँले खानेकुराहरू म निःशुल्क बाँड्छु भन्दाखेरि पनि तपाईँलाई खेदार्ने लखेट्ने हुन्छ?
हजुर लखेटेकै हो त्यतिखेर त मलाई पुरै लखेटेर मान्छेलाई पनि लखेटेर गरेको। अनि मलाई त्यतिखेर चाहिँ के लागेको थियो भने यो जनताको के यिनीहरूले चाहिँ उभिने सडकमा उभिने अधिकार पनि छैन होला जस्तो लाग्यो कि। त्यही भएर नभए त मैले जहाँ बसेको छ मान्छे त्यहीँ मैले मोबाइल ड्रप पनि गर्न सक्छु नि।
तपाईँ
पोहोर पनि मैले चामलहरू दिएको, जहाँ खाना बाँडेको चामलको पोका पनि सेम टाइम दिँदाखेरि यस्तो प्रब्लम भएको थिएन। तर अब सबैतिर अब गाली गर्ने, अब यो भिड हुन्छ चामल दिने बित्तिकै, र अनि त्यसले गर्दा मैले यहाँ चाहिँ स्वीकृति लिएर गरेको, यहाँ पनि गाह्रो भयो।
300 जनालाई बाँड्न खोज्नु भएको थियो,
1000 जना आइपुगे।
1000 मान्छे आए।
यो चाहिँ मलाई अचम्म लाग्यो, कति भोका रहेछन् भन्ने चाहिँ आज झन् देखेँ मैले।
अब कसरी बाँड्नुहुन्छ, के गरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, मैले चाहिँ अब त्यो जहाँ जहाँ मैले खाना दिन्छु त्यहाँ त्यहाँ लगेर अलिकति प्याकेटमा 2500 केजी चाहिँ नदिने, त्यसलाई डिभाइड गरेर दिने विचार छ मेरो।
बेरोजगार छ, सबैको लागि यस्तो भइरहेछ सर। खोइ लकडाउनले गर्दा हामी जनताहरूलाई बेरोजगार, रोजगार छैन, के गरौँ सर? अब यस्तै रात कहाँ पाइन्छ भने हिँड्नुपर्ने अवस्था छ, के गर्नु सर? यस्तै हो सबैलाई। सरकारले त अब कुर्सीमा बसेर जनतालाई त हेर्नु भएकै छैन कोरोना भनेर। खोइ हामी जनताहरूलाई के सहयोग गर्नुपर्ने उहाँ सरकारहरूले हामीलाई केही सहयोग गर्नै भएको छैन। खत्तम, देशै खत्तम बनाइसक्यो उहाँहरूले।
अरू फाल्टु मान्छेले दिएको पनि नदिए हुन्छ भनेर उहाँहरूले डाहा गरिरहनु भएको छ।
नदिए हुन्छ भन्छ, डाहा गर्नुभएको छ, त्यही हो, मतलबै छैन।
यसो भात बाँडिराखेकोलाई पनि गएर थर्काउने, यहाँ भात किन बाँड्न, कसले बाँड्न लायो भन्ने हो। त्यस्तो गरेर चाहिँ हामीहरूलाई त नेताहरूले सरकारले त खाना नै हामीहरूलाई नदिनलाई नै खोजिराखेको छ क्या। अरूले बाँडेको चिज पनि किन बाँड्न आयो, कसले बाँड्न लायो भनेर चाहिँ त्यहाँ थर्काइरहनु भएको छ क्या।
कसले थर्कायो यस्तो कुराहरू?
भनौँ न पुलिस फोर्सबाट हो त्यस्तो आउँछ होइन। जस्तो अब भात खाना हामी सन्जयकोष जान्छौँ, रत्नपाराक जान्छौँ, तपाईँको चाहिँ कालीमाटी जान्छौँ होइन, हो त्यस्तो त्यस्तो आउँछ क्या हजुर। उहाँहरू घर घरमा आउने, बाटा बाटामा मान्छे भेला गर्ने, जम्मा गर्ने होइन भन्नु न, मान्छे जम्मा गर्ने तपाईँको 500 700 18 लाख कति मान्छे भेला गर्छु भनेर उहाँहरू चाहिँ त्यत्रो त्यत्रो तात्ने। अब यस्तो हुँदा चाहिँ हामी एकजना दुईजना बाटो भात लिन हिँड्दा पनि कहाँ हिँडेको भनेर उभिएर राखिदिने क्या। त्यो ठिक कुरा हो त भन्नु न हजुर आफै।
आमाको खानामा हामीलाई राम्रो पनि भएको छ होइन, त्यो हामीलाई सहयोग पनि गर्नुभएको छ उहाँले होइन। सरकारको तर्फबाट छैन, खालि आमाको तर्फबाट। सुरुको लकडाउनदेखि अहिलेसम्म उहाँले नै खानिदिइरहनु भएको छ।
अनि
हामीलाई कस्तो कस्तो समस्या आएको छ भनेदेखि त हामीलाई थाहा छ। बिचमा आमाले अरूले गरेर खाना पनि बाँड्नु भएन।
अन्नदान जस्तो ठुलो दान केही हुँदैन, आमाको ऋण भनेको कहिले तिर्न सक्दैन भनेर मैले चाहिँ यो गर्न लागेको थिएँ। मैले आफैले पनि गरेको थिएँ, आजको चाहिँ आफैले पनि किनेको छु, चामल तेलहरू किनेर राखेको छु। त्यो अलिअलि त मैले सधैँ दिइरहेको छु एकदमै निडीहरूलाई, तर आज यति धेरै मासमा आयो मलाई त्यो थाहै थिएन कि यति धेरै छ भनेर।
छन्।
यिनीहरूको थुप्रै समस्या छ, जस्तो अझै 50 वर्ष पुगेका महिलाहरू, सिङ्गल महिलाहरू हुनुहुन्छ, उहाँहरूको डायबिटिज छ, प्रेसर छ, उहाँहरूलाई पनि त्यो औषधि पनि खाने मौका छैन, उनीहरूलाई त्यो पनि मैले किनेर दिन्छु। अनि कोही बेला चाहिँ कसैलाई चाहिँ मलमहरू छैन, कसैलाई यो घुँडाहरू दुखेको हुन्छ, घाउहरू हुन्छ, फर्स्ट एड मेडिसिनहरू पनि कोही कोहीलाई दिने गरेको छु, कसैले खुट्टा सुन्नाएर आइरहेको हुन्छ, काटेको हुन्छ, अब सिटामल खाने दबाई पनि हुँदैन। लास्ट स्टेजमा गएर हस्पिटल भर्ना भएर के गर्ने होइन, कतिको मृत्यु भइरहेछ। थुप्रो समस्या छ यहाँ, अब भनेर साध्यै छैन। एकजना बहिनी अब मैले खाना दिँदा दिँदै ब्लड छाद्यो है, अनि मैले उसलाई हस्पिटलाइज गरेको, टिबी रहेछ, हेपाटाइट बी रहेछ। अनि मैले उसलाई त्यहीँ ट्रिटमेन्ट गरेर हस्पिटलाइज गरेर आइसियुमा राखेर निकोमा पारेँ मैले। अब निको हुने रहेछ मान्छे होइन अलिकति गर्दा। अब हस्पिटलहरूमा त्यो किसिमको चाहिँ अलि सहजै गरिबहरूलाई लिइदिएर एउटा व्यवस्थापन सरकारले राखिदियो पनि हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। किनभने अब हामीले दिएर त साध्य हुँदैन, हामी त एउटा लियोजन गर्ने एउटा मेडिटर, हामी ब्रिज मात्रै हौँ होइन, हामी त सरकार पनि होइन होइन। मैले त आफूले कोअर्डिनेट गरेर कति सक्छ मेरो क्षमताले भ्याउँसम्म गर्ने हो। अनि अब धेरैजनाको अब अस्ति पनि एकजनालाई बिमारी भएको थियो, सिटामल दिएँ, उनीहरूलाई ज्वरो आयो भने ज्वरोको औषधि दिएँ, एमोक्सिलिन दिएँ, अब बित्यो त्यहीँनिर दरबार स्क्वायरमा पनि। कोही मेन्टल प्रब्लम भएको छ, कसैलाई मेन्टलमा हस्पिटल पनि लगेको छु मैले। एउटालाई अहिले बच्चासँगै उसको आमाको चाहिँ बिहोस हुने मेन्टल प्रब्लम रहेछ, उसलाई लगेर मैले रिदममा चेक गराएँ अनि अहिले औषधि खाइरहेछ। बच्चा र आमा चाहिँ नछुटोस् भन्ने मेरो धारणा हो। एउटा सानो बच्चालाई आमाको कति महत्त्वपूर्ण हुन्छ। अब आमाको मृत्यु भइरहेको हुन्छ, नानी त्यो मृत्यु भएको आमाको नानी के अरे दुध चुसिरहेको अवस्थाहरू पनि हामीले नदेखेको होइन। त्यो एउटा निर्दोष नानीलाई कति प्रब्लम हुन्छ होला आफ्नो आमा नहुँदाखेरि। अस्ति यो मैले 7 दिनसम्म ब्रेक पनि गरेँ, अनि फेरि 16 गतेदेखि लकडाउन सुरु भयो। अनि 2 दिनसम्म मैले यसो हेरेको घरमै आउन थालेँ मान्छे। अनि घरकै मैले खाना प्याकेज गरेर पनि दिएँ, एकदमै निडीलाई खाएकै छुइनँ आमा, 2-3 दिन भयो भनेपछि दिएँ। अनि यसरी त ल भएन भनेर अनि मेरो पाला फेरि आफैले खाना अब जति थियो यहाँ होममा भएको त्यही नै पकाएर दिन थालेँ। हामीले दिनको 50,000 जस्तो खर्च गरेका छौँ।
कति महिना गर्नुभयो यहाँले
अहिले कन्टिन्यू नै गरिरहेको छु, 1 महिनाभन्दा बढी भयो कन्टिन्यू 1000लाई खुवाइरहेको छु दिनमा।
गरिरहनु भएको छ?
हाम्रो 50 रुपियाँ एकजनाको बजेट बराबर, पानी अनि न्युट्रिसन फुड र भात, अनि त्यो ट्रान्सपोर्ट सहित जोडेर। गरिबलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ सरकारले नै गर्नुपर्ने हुन्छ। बरु हामीसँग चाहिँ बरु हामीले चाहिँ सहकार्य गरेर सिस्टमेटिक उहाँहरूले हामीलाई खुलेर काम गर्ने अधिकार दिनुभयो भने हामीले पनि आइडियाहरू निकाल्थ्यौँ होला, हामीले पनि जानेको सहयोगहरू जुटाउँथ्यौँ होला, मिलेर चाहिँ साझेदारी कार्यक्रमहरू गर्न पाए मलाई सहज हुन्थ्यो होला। अब डराई डराई खाना दिनुपर्छ, डराई डराई खाना बाँड्न जानु, सधैँ कति डराएर ए तपाईँले के सिडिओको पास ल्याएको छ, वडा अध्यक्षको पास ल्याएको छ भनेर थर्काउँछ। त्यहाँ टोलको क्लबको सबैले गुन्डाहरूले बाटो बाटोमै थर्काउँछ। त्यो गुन्डा त भनौँ न, अब आफूलाई मात्रै सोच्ने मान्छेलाई चाहिँ म चाहिँ गुन्डा भन्छु। अब यहाँ यसरी खुलेर कति मान्छे आउन सकेको छैन, भित्रभित्रै सुसाइड गर्ने अवस्था भएको छ। कतिले कति दिन भातै खाएको नखाएको, एउटा पानी मात्रै खाएको अवस्था पनि छ मैले थाहा पाउँदा। किनभने म यिनीहरूसँग धेरै नजिकमा बसेर काम गरेको मैले अब 1.5 वर्षै हुन लागिसक्यो लास्ट इयरको लकडाउनदेखिको। र मैले नजिकबाट धेरैलाई अनुहार पनि चिन्छु प्रत्यक्ष, उनीहरूको कतिजना बुढाबुढी छ, बच्चा छ, त्यो पनि थाहा छ मलाई। त्यसले गर्दाखेरि उनीहरू भोकायो भन्दाखेरि फोन आउँछ, दुःख लाग्छ। र यो चाहिँ सरकारसँगै मैले साझेदारी तरिकाले काम गर्न पाएँ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। गाह्रो छ। अब हिजो पनि अब बाटैभरि रोकेको थियो, इभन मैले प्रशासनकै चिठी लिएर आउँदा पनि गाह्रो छ। अब सबैलाई आफ्नो आफ्नो ठाउँमा गाह्रो होला, तर हामीलाई चाहिँ झनै गाह्रो छ। हामीलाई चाहिँ अब जस्तो अब यत्रो वर्ष काम गरिरहेको, सेवा खुलेर काम गरिरहेको मान्छेलाई अब कामै गर्न हात चाहिँ बाँधिदिँदाखेरि झन् गाह्रो हुँदो रहेछ।
यत्रो लकडाउन भइसक्यो है, अनि कतै पनि सरकारले एक माना चामल दिएको छैन, पाएको छैन। म त गङ्गाहालमा बिहान नि जान्छु, बेलुका नि जान्छु है, अनि भात ल्याउँछु खान्छु। अनि पानी परे बेलामा चाहिँ गाह्रो पऱ्यो। हिजो दिनभरि मैफीमा बसेँ त्यो पुलनिर, वहाँबाट भात च्यापेको 2 बजेसम्म भात बोकेको र अनि 2 बजे गएर 2:30 बजे गएर भात खाएँ। अनि अहिले ल्याएँ भात खाएँ। अनि यसो त्यतातिर हेर्छु भनेर आएको, अनि एउटा मान्छेले त्यतातिर बाँड्दैछ भन्नुभयो। अनि फेरि सुरु सुरु आएँ। खाना त खाइरहेको छु सर, त्यस्तो भन्नु हुँदैन है, अन्न हो होइन।
हजुर,
अनि त्यहाँबाट भात दिनुहुन्छ, अनि बिहान ल्याउँछु बिहानै खान्छु, बेलुका ल्याउँछु बेलुकै खान्छु। जेठो छोरोको त अझ किडनी खराब छ है। अनि यस्तो नयाँ नयाँ घरमा मार्बल घोर्थेँ, अब छैन अहिले है।
उहाँ आमालाई धेरै धन्यवाद। पायो। पानीले भिजेर एउटा रुम पाएन। खाना त अरूहरूले बाँडिरहेको हुन्छ, अनि त्यही एउटा लाउन र।
मागेर खाइरहनु भएको छ।
सरकारले मलाई केही सहयोग गर्नु भएन। मैले नेटमा धेरै कुराहरू गरेँ, दिदीहरूसँग गरेँ, म्यामसँग गरेँ, हिजो पनि नाम लेखेर पठाइदिएँ। गर्दा गर्दा पनि भएन। अनि आज आमाले दिनुहुन्छ भनेर म यहाँनिर रासन लिन आएँ। जडीबुटी कोठा छ, लकडाउन भयो, साहुले नआउनु भन्नुभयो। नआउनु गर्दाखेरि यहाँनिर भाडी पाउँछु भनेर त्यो दिन लकडाउन भइदिइहाल्यो।
अनि साउले नआउनु भनेपछि बाटैमै सुताइ भयो तपाईँको?
हजुर, बाटोमा ऊ सडकमा सुत्छु म।
म त यी प्लास्टिक टिप्ने हो।
प्लास्टिक टिप्नुहुन्छ।
हजुर हजुर।
छोरीलाई गाडीले हानेर के भयो?
गाडी भाग्यो, गाडी पक्रिन सकिएन, त्यो भएर अब उसको उपचार गरिरहेको छ हामीले।
अनि
अब हिजो मैले डाटा लिएकोमा 80जना के अरे रिक्सावालाहरूको मैले डाटा लिएँ र उनीहरूको व्यक्तिगत स्टोरीहरू पनि लिएको थिएँ। अब कोहीको चाहिँ अब रिक्सावालको श्रीमती अब रिक्सा घरमा छ, उसले कुदाउनु पाइरहेको छैन, बुढालाई चाहिँ प्रेसर भएर लडिरहेछ घरमा, बच्चाले खानु पाइरहेको छैन, बच्चाहरूको बिजोग छ, घरबेटीले घरबाट निकालिदिएको छ, सडकमा आउनु परेको छ भनेर रोइरहेको अवस्था, रिक्सावालाहरू पनि रिक्सामै सुतेको अवस्था, देखिरहेको छ। जुन अब जस्तो अब तपाईँको उसमा काम गर्ने मजदुर गरेर खाने मान्छेहरू परिवारको त कुरै छोडिदिउँ, उनीहरू जहाँबाट के अरे भारी बोक्थ्यो उनीहरूलाई पनि थुनिदिने। उनीहरू 9 बजीभित्र निक्लिएन भित्र त्यो कालीमाटी भने दिनभरि त्यहीँ थुनिदिन्छ अरे। भनेपछि त्यो चाहिँ मलाई मानवता भयो जस्तो लागेन। त्यस्तो तरिकाले पनि हामीले चाहिँ कडा गर्न पनि मिल्दैन होला जस्तो लाग्छ। अनि मान्छे कोही भोकाएर मर्ने, अब कोहीलाई चाहिँ हामी बचाउनको लागि यिनीहरू सडकमा आयो भने अरूलाई रोग सर्ला भनेर भन्नु चाहिँ त्यो मानवता होइन होला। यो सरकारले म्यानेज गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। र मेरो यही निवेदन छ सरकारलाई, हामीले कसरी सँगै मिलेर यसलाई म्यानेज गर्न सकिन्छ। यो आज नेपालीहरू कोही भोको नरहन् भन्ने सबैको मुखमा एउटा फेसनको रूपमा मात्रै होइन, रियली नै धरातलमा उत्रेर चाहिँ हामीले सबैले मिलेर काम गर्नुपर्छ भन्ने मेरो सुझाव छ सबैलाई।
बन्द नभए हुन्थ्यो, हिन्डुल गर्न, काम गर्न, कमाउनु पाए हुन्थ्यो। मैले मेरो फाइदाको लागि भन्छु होइन, तर उल्टो रोग आउँछ, रोगको पनि डर छ। अब यसरी हिन्डुल गर्दा सबै नाश हुने हो कि वा नहुने हो। 10,000 कोठा भाडा तिर्नुपर्छ, बालबच्चा पढाउनु पर्छ, काम छैन लकडाउनमा, धेरै जसो गाह्रो अप्ठ्यारो छ।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँहरूले न्याय सम्बन्धी कुनै पनि प्रश्न, कुनै पनि जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू पैसाकै कारणबाट न्यायबाट वञ्चित हुनुहुन्छ भने पनि यहाँले यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। यो भन्दै आजको कार्यक्रमप्रति प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ र हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोला र मलाई पनि बिदा दिनुहोला। नमस्कार।